मैले पनि केही योगदान गर्नुपर्छ, म जान्छु भनेको। त्यस्तो होला भने हामीले सोचेको थिएन, नत्र हामी जान नि दिन्थेनौँ होला भनौँ न। आफ्नो छोरो जतिसुकै जे भए पनि उनै हुन्छ त।
कति वर्षको हुनुहुन्थ्यो?
मेरो 22 वर्षको छ।
22 वर्ष। के गर्दै हुनुहुन्थ्यो?
ऊ चाहिँ पढ्दै थियो होइन सर।
जस्तो तपाईँहरूले खबर कति बेला पाउनुभयो?
खबर त म धादिङमा थिएँ हजुर होइन। मेरो छोरी अस्ट्रेलियामा, उसले चाहिँ भिडियो सिडियो के के हेरेछ ओरेछ, अब हामीलाई त थाहा छैन, आफ्नो काममा लागिन्छ। मम्मी पनि घरमा एक्लै होइन। अनिखेर छोरीले पो त भिडियो हेरेर यस्तो भयो भनेर मम्मीले भन्यो। मम्मी पहिला सुरुमा एक्लो मान्छे कर्फ्यू लगाइरहेछ, उसमा के यो एभरेस्टमा दौडिँदै गयो रुँदै कराउँदै, त्यसपछि त्यहाँ होइन ट्रमा भन्यो, ट्रमामा गयो रुँदै कराउँदै, त्यहाँबाट नि टिचिङ भनेर पठायो। टिचिङमा पनि आफ्नो छोरो भेट्छु भन्दा उल्टो सुई लाएर उसलाई चाहिँ बिहोस बनाएर राख्न खोज्यो त्यहाँ हस्पिटलमा। त्यस्तो गरे, त्यस्तो पीडा छ हजुर हाम्रो।
कुन हस्पिटलमा चाहिँ त्यस्तो?
टिचिङ हस्पिटलमा उसले खोसेर उ गर्दा पनि उसलाई चाहिँ पानी माग्यो, पानीमै बिहोस बनाउने औषधि खुवाउन खोज्ने, त्यस्तो गरे। म रातारात मेरो उहाँको ज्वाइँहरू गएर रातारात म गाडीमा आएको धादिङबाट।
अनि आमा कहाँ हुनुहुन्छ अहिले?
अहिले आमा घरमा बिहोस स्थितिमा छ।
सब पाउनु भएको छैन?
सब पाएको छैन। अस्ति हेरौँ, हेर्न नसक्ने, एउटा छाती एउटा कोखमा गोली लागेको छ हजुर।
के भन्छ त हस्पिटलले?
हस्पिटल खोइ हस्पिटल छ नि हाम्रो कुरै भएन। हामीले कराएर ओरेर एकचोटि आन्दोलनै गर्नु पर्यो। अस्ति आफ्नो छोराको एउटा लास हेर्न पनि।